प्रदेश विशेषमा हामीसँग हुनेछन्। जनता आवास कार्यक्रमले वास्तविक विपन्नलाई छोएन, छनौट नै त्रुटिपूर्ण। बारा र पर्साका 80% खेत सिँचाइ गर्ने योजना सुरु। पहाड छेडेर सप्तरीको पानी दुधौरामा झार्न भने चुनौती। तातोपानी नाकाबाट पहिलोपटक भित्रियो 240 मेट्रिक टन युरिया, किसानले प्रति बोरा 1000मा पाउने। र अदालतको फैसलापछि सप्तरीमा मात्र 5000 कसुरदार फरार, जरिवाना बापतको बक्यौता रकम 6.5 करोड। नमस्कार, म विकास थपलिया। यी थिए प्रदेश विशेषमा आजका सामग्री। यसबाहेक सप्तरीको एउटा प्रसङ्ग छ जहाँ जिल्ला अदालतबाट फैसला भएका 90% भन्दा बढी कसुरदार पक्राउ पर्न सकेका छैनन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
अति विपन्नलाई आवास सुविधा दिने गरी 10 वर्ष अघिदेखि सरकारले जनता आवास कार्यक्रम सुरु गरेको हो, जुन कार्यक्रम सङ्घीय सरकार हुँदै अहिले प्रदेशमा आएको छ। तर लक्षित वर्गको आवश्यकता अनुसार प्रभावकारी काम नहुँदा जनता आवास कार्यक्रमको प्रभावकारितामा प्रश्न चिन्ह खडा भएको छ। एकातिर सरकारको लक्ष्यअनुसार देशभरि नै विपन्न परिवारका घर बन्न सकेका छैनन् भने अर्कातिर बनेका घर सरकारी मापदण्ड अनुसारका पनि छैनन्। सरकारले गरिब तथा विपन्न परिवारको आवासको लागि बजेटको व्यवस्था गरे पनि कार्यान्वयन पक्ष फितलो हुँदा जनता आवास कार्यक्रमले गरिब तथा विपन्न परिवारका घर भत्काइदिएको छ, भएका घर पनि भत्काइदिएको छ भने नयाँ घर नबन्दा गरिब तथा विपन्न परिवारले झन दुःख पाएका छन्।
आवासविहीन विपन्न समुदायका लोपोन्मुख सीमान्तकृत समुदाय, दलित र मुस्लिमहरूलाई आवास बनाउन भन्दै सरकारले आर्थिक वर्ष 2066-67 सालदेखि जनता आवास कार्यक्रम सुरु गरेको थियो। वार्षिक 20,000 घर निर्माण गर्ने उद्देश्यले सुरु भएको जनता आवास कार्यक्रम 10 वर्ष पुग्दासम्म जम्मा 20,000 घरमा सीमित भएको छ। पर्याप्त बजेट, लाभग्राही छनौटको तरिका र मापदण्डका कारण कार्यक्रम सोचे अनुरूप प्रभावकारी हुन नसकेको हो।
स्थानीय तहलाई नै सिधै बजेट पठाउने, त्यसको अख्तियारी दिने र स्थानीय तह मार्फत कार्यान्वयनमा जाने हो भने वास्तविक लाभग्राहीहरूको पालिकामा पहुँच पनि सहज हुन सक्छ र यो यसमा पारदर्शी पनि हुन्छ र प्रभावकारी ढङ्गले यसको कार्यान्वयन गर्न सकिन्छ।
संघीय सरकारको सहरी विकास तथा भवन निर्माण विभागले सञ्चालन गर्दै आएको जनता आवास कार्यक्रम आर्थिक वर्ष 2075-76 देखि प्रदेश सरकारलाई हस्तान्तरण भएको हो। कार्यक्रम प्रदेशमा आए पनि आवश्यकता अनुसारको बजेट र कर्मचारी व्यवस्थापन भएन। प्रदेश सभा सदस्यको अगुवाईमा स्थानीय तह समेत राखेर लाभग्राही छनौट हुन्छ। यसमा राजनीतिक हस्तक्षेप हुने र अति विपन्नको साटो बोलवालाले घर पाउने गरेको गुनासो बढेको छ। संघले सशर्तका रूपमा बजेट पठाउने भएकाले विपन्न वर्गका घर बनाउने काममा प्रदेश र स्थानीय तहले प्रभावकारी अनुगमन गर्ने, कमजोरी सुधार्ने, अपुग रकम थप्ने र अपनत्व लिने काम पनि गरेका छैनन्।
कार्यविधिले भनेको वर्ग अनुसारमा जान पर्यो भने त्यो वर्गका व्यक्तिहरू चाहिँ नभेटिने, तर अब गरिब निमुखाहरूकोमा जानु पर्यो भने कार्यविधिले नदिने, त्यो एउटा मुख्य समस्या त्यो छ। र अर्को चाहिँ अब जुन सङ्ख्याको आधारमा सङ्घीय सरकारले जुन हामीलाई सशर्ततर्फको बजेट विनियोजन गर्छ त्यो पनि एकदमै न्यून छ। सङ्ख्या चाहिँ हाम्रो टार्गेट चाहिँ लक्ष्य चाहिँ हामीलाई धेरै दिइन्छ, तर त्यो लक्ष्य पुरा गर्नलाई हामीलाई बजेटको चाहिँ ठुलो समस्या छ।
सबभन्दा ठुलो चाहिँ नि चुनौतीको रूपमा यो बजेटको हो। बजेट चाहिँ नि हाम्रो अहिले धेरै ठुलो चाहिँ नि रकम करिब 2 अरब 11 करोड रुपियाँ चाहिएको छ, नपुग बजेट छ।
जनता आवासका लागि हिमालदेखि पहाड हुँदै तराईसम्म दुई कोठा सहितका उस्तै घर डिजाइन गरिएको छ। घर बनाउन सरकारले 3,36,000 रुपियाँ रकम दिने गरेको छ, जसमा 10% घर बनाउने परिवारले नै लागत साझेदारी गर्नुपर्छ। ठूलो परिवार हुनेलाई दुई कोठाले नपुग्ने समस्या एकातिर छ। तोकिएको रकमबाट शौचालय सहितको घर बनाउन नपुग्ने अर्को समस्या छ। यही कारण धेरै विपन्न वर्गले बनाउँदा बनाउँदै घर अधुरो छोडेका छन्। घर पूरा गर्नेले साहुको ऋण खोजेर बनाउनु परेको गुनासो पनि धेरै सेवाग्राहीहरूको छ।
आधी नै हुन्छ त्यो बजेटले त, अब यो छाउनसम्म पुग्छ, अब प्लास्टर यताउता पुग्दैन के, झ्याल ढोकाहरू पुग्दैन। हामीले जहाँतन बनाइयो, अब आउनेलाई चाहिँ सहज हुनको लागि मैले त यही भन्छु कि पैसा चाहिँ पूर्ण रूपमा होस्।
जनता आवास कार्यक्रमको प्रभावकारितामाथि प्रश्न उठेपछि राष्ट्रिय योजना आयोगले सबै प्रदेश स्तरमा छलफल गरी आन्तरिक मूल्याङ्कन सुरु गरेको छ, जसमा जनता आवासको जिम्मा संघ र प्रदेशको साटो स्थानीय तहलाई दिनुपर्ने, लाभग्राही छनौटको मापदण्ड फेर्नुपर्ने, विपन्न गैर दलितलाई पनि समेट्नुपर्ने, घर निर्माणका लागि छुट्याइएको रकम अपुग भएकाले थप्नुपर्ने, भूगोल अनुसार घरको बनोट बनाउनु पर्ने सुझाव आएको छ। वास्तविक विपन्नलाई आवास सुविधा दिने हो भने स्थानीय तह मार्फत आफ्नो जग्गा नहुने र वर्गीय रूपमा विपन्नलाई पनि समेटेर भूगोलका आधारमा फरक फरक प्रकृतिका घर बनाउन दिने काम थाल्नुपर्छ, नत्र विपन्नका नामको कार्यक्रम उनीहरूलाई नै हात्ती आयो हात्ती आयो फुस्सा मात्र हुनेछ। कान्तिपुर समाचारका लागि जनकपुरबाट अमरकान्त ठाकुर र स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल, रूपन्देही।
बागमती प्रदेशको राप्ती खोलाबाट प्रदेश 2 को दुधौरा खोलामा पानी झारेर बारा र पर्साको जग्गालाई सिंचित बनाउने प्रदेश 2 को परियोजना राप्ती दुधौरा डाइभर्सन निर्माण हुन्छ कि जस्तो देखिएको छ। तर दुईवटा प्रदेशको समन्वयमा हुने यस परियोजनाले पूर्णता पाउन भने चुनौतीपूर्ण नै देखिन्छ।
अन्न भण्डारका रूपमा रहेको प्रदेश 2 मा कुल खेतीयोग्य जग्गाको झण्डै 80% जग्गा सिँचाइको पहुँचभन्दा बाहिर छ। सिँचाइको अभावका कारण हरेक वर्ष आकाशे खेतीको भर पर्ने गरेका किसानको सिँचाइ समस्या समाधान गर्न प्रदेश 2 सरकारले राप्ती दुधौरा डाइभर्सन परियोजनाको अवधारणा अघि ल्याएको हो। यो परियोजनाले बागमती प्रदेशको हेटौँडा हुँदै बग्ने राप्ती खोलाको पानी प्रदेश 2 को दुधौरा खोलामा झारेर बारा र पर्साका खेत सिंचित गर्ने लक्ष्य लिएको छ। परियोजना सम्पन्न भएमा यसले कृषि, पर्यटन र खानेपानीको क्षेत्रमा महत्त्वपूर्ण योगदान दिने प्रदेश 2 का भौतिक पूर्वाधार तथा विकास मन्त्रीको भनाइ छ।
एक टेक्निकल एस्पेक्ट हुआ, दूसरा फाइनेंशियल एस्पेक्ट हुआ और तीसरा लीगल एस्पेक्ट हुआ। तो ये तीनों पार्ट पर हम लोग डिस्कशन फर्दर करेंगे। सिंचाई के लिए, कृषि के लिए, खाने पानी के लिए, उद्योग पर्यटन के बिजली के लिए।
प्रदेश 2 सरकारको नीति तथा कार्यक्रममा परेको यो परियोजना अहिले पाइपलाइनमा छ। बजेट समेत विनियोजन भएर विभिन्न चरणमा छलफल भइरहेको यो परियोजनाको कार्यान्वयन चुनौतीपूर्ण पनि छ। हेटौँडाबाट राप्ती खोलाको पानी बाराको दुधौरा खोलामा डाइभर्सन गरेर ल्याउँदा बीचको भागमा पर्ने पहाडी इलाका प्राविधिक हिसाबले निकै जटिल देखिन्छ। दुई फरक प्रदेशका बीच समन्वय भएर मात्र निर्माण हुने यो परियोजनामा कानुनी चुनौती पनि उत्तिकै छ। पहाडलाई ड्रिल गरेर डाइभर्सन निर्माण गरिने यो परियोजनामा वित्तीय चुनौती झन धेरै छ। प्राविधिक, वित्तीय र कानुनी बाधाका बीच पनि प्रदेश 2 सरकारको भौतिक पूर्वाधार विकास मन्त्रालय परियोजनालाई पूर्णता दिन प्रदेश स्तरीय छलफलमा जुटेको छ। परियोजनाको प्राविधिक पक्षमाथि व्यापक छलफल सुरु गरिएको यो परियोजना सम्पन्न भएमा बाराको 63 र पर्साको 80% जग्गालाई सिंचित गर्नुका साथै जिल्लाको उत्तरी भेगमा देखा परेको खानेपानीको समस्या समेत समाधान हुने प्राविधिकको तर्क छ।
राप्तीबाट डाइभर्सन गरेर दुधौरामा पानी झारेर अनि हेडवर्क्स बनाएर अनि दुईतिर पानी दिने भन्ने प्रस्ताव हो। यो एकदमै आज प्रारम्भिक छलफलको लागि हामी जम्मा भएका छौँ। यहाँ खानेपानी कति जनसङ्ख्यालाई दिनुपर्छ त्यो पनि यहाँ अध्ययन गरिनेछ र यसबाट जुन लेभल अहिले देखिएको लेभल डिफरेन्सबाट हामी चाहिँ केही जेनेरेट गर्न सक्छौँ कि हाइड्रो पावर, त्यो पनि यसमा प्रस्तावमा राखिएको छ।
प्रस्तावित सुनकोशी मरिन तथा सुनकोशी कमला डाइभर्सन परियोजनाले बारा र पर्सालाई छुन नसकेको अवस्थाका बीच प्रदेश 2 सरकारले राप्ती दुधौरा डाइभर्सन परियोजनाको काममा हात हालेको हो। तर फरक भूगोललाई समेटेर निर्माण हुने यो परियोजना प्रदेश 2 सरकारका लागि फलामको चिउरा चपाए जस्तै देखिएको छ। कान्तिपुर समाचारका लागि बारा सहकर्मी रमेश ठाकुरका साथ उपेन्द्र ठाकुर, बारा।
नेपाल चीनको उत्तरतर्फको व्यापारिक नाकाबाट पहिलोपटक युरिया मल नेपाल भित्रिएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयबाट ढुवानीको अनुमति पाएको साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडले सिल्क ट्रान्सपोर्टसँग ढुवानीको सम्झौता गरी पहिलोपटक तातोपानी नाकाबाट 240 मेट्रिक टन युरिया मल नेपाल ल्याएको हो।
रासायनिक मलको अभाव खेपिरहेका नेपाली किसानले यो वर्षबाट सहज र सुलभ मूल्यमा युरिया मल पाउने भएका छन्। मल ढुवानीको जिम्मा पाएको सिल्क ट्रान्सपोर्ट मार्फत तत्कालका लागि एक महिनामा 4000 टन मल तातोपानी हुँदै नेपाल भित्रिरहेको छ। ढुवानीको समय र किसानको माग अनुसार मल आयात गर्ने ट्रान्सपोर्टको योजना छ।
यस मललाई चाहिँ हामीले यहाँसम्म ल्याउन सक्यौँ, किनभने हिजो लागतको कुराहरू थियो, ट्रान्सफर्मेसन हामीले धेरै चिज गरेका छौँ, तपाईँको मेकानिजम सिस्टमहरूमा गरेका छौँ, त्यही भएर आज यस यहाँ आउन सक्यौँ। र अब आउने दिनहरूमा पनि हाम्रो चाहिँ टार्गेट कस्तो छ भने आज 4000 आएको छ भने आगामी दिनमा हामी 1 लाख टनसम्म चाहिँ हामी जान सक्छौँ।
चीनबाट आयात भएको मल किसानले प्रति किलो 2 देखि 3 रुपैयाँसम्ममा पाउनेछन्। यो नाकाबाट आएको मल खरिद मूल्य 2333 रुपैयाँमा सरकारको 1422 रुपैयाँ अनुदान उपलब्ध हुनेछ। त्यसमा 888 रुपैयाँ ढुवानी भाडा थप गरी किसानले प्रति बोरा 1000 रुपैयाँसम्ममा खरिद गर्न पाउनेछन्।
थप गर्दै लगेर हामीले गर्न सकिने अवस्था चाहिँ अहिले देखिन आयो। अब पक्कै पनि यो कोरोनाको पेन्डेमिकको असर अलिकति कम भएपछि यसलाई झनै अलिकति सहज हुन्छ भन्ने हामीले आशा गरेका छौँ र यो मल चाहिँ हाम्रो तराईतिर चाहिँ अहिले जाँदैन।
सरकारले यसअघि भारत र बंगलादेशबाट रासायनिक मल खरिद गरेर ल्याउने गरेको थियो। यी मुलुकबाट मात्रै आएको मलको भर पर्दा किसानले वर्षौंदेखि दुःख झेल्दै आएका थिए, जसको विकल्पमा मन्त्रालयले तातोपानी नाकाबाट मल आयात गर्न थालिएको हो। अहिले अन्य सामग्री सहित दैनिक 6 कन्टेनर युरिया मल आइपुग्ने तातोपानी भन्सार सुख बन्दरगाहले जनाएको छ।
यो रासायनिक मल उत्तरी नाकाबाट आएको पहिलो हो, हामीलाई पनि पहिलो अनुभव हो। यसलाई चाहिँ हामीले पनि यसलाई गम्भीरतापूर्वक हेरिरहेका छौँ र महत्त्वपूर्ण पनि विषय पनि भएको छ। यसरी चाहिँ सहज रूपमा आउन सक्दाखेरि हाम्रो नेपाली किसानहरूलाई जुन किसिमको चाहिँ अभाव खड्किरहेको छ त्यसले चाहिँ केही हदसम्म राहत दिने हामीले महसुस गरेका छौँ।
तातोपानी भन्सार कार्यालयमा आइपुगेको मल केही दिनपछि सबै प्रक्रिया पूरा गरेर काठमाडौँ पुग्नेछ। हरेक वर्ष मल अभावका कारण किसानले झेल्दै आएको समस्या केही निराकरण हुने देखिन्छ। साल्ट ट्रेडिङ मार्फत वितरण हुने मल काभ्रे, सिन्धुपाल्चोक, दोलखा लगायतका किसानले उपभोग गर्न पाउनेछन्। कान्तिपुर समाचारका लागि कमला पाखरिन, तातोपानी, सिन्धुपाल्चोक।
सप्तरी जिल्ला अदालतबाट फैसला भएका 90% भन्दा बढी कसुरदार पक्राउ परेका छैनन्। 2021 सालदेखिका फरार कसुरदार पक्राउ नपर्दा उनीहरूबाट उठ्नुपर्ने जरिवाना बापतको करिब 6.5 करोड रुपैयाँ राजस्व समेत गुमेको छ। फरार कसुरदारको ठेगाना सही नभएकाले पनि पक्राउ गर्न समस्या भएको हो।
सप्तरी जिल्ला अदालतको तथ्याङ्क अनुसार हत्यादेखि चोरीसम्मको मुद्दाहरू फैसला गर्दै कसुरदार ठहरिएका 5362 जनालाई पक्राउ गरी कैद सजाय र जरिवाना भराउनु पर्ने हो। यी कसुरदारबाट जरिवाना मात्रै 6 करोड 33 लाख असुली गर्नुपर्ने बाँकी छ, तर अहिलेसम्म 10% फैसला मात्र कार्यान्वयन भएको छ।
कम्प्युटरमा भएको डाटा अनुसार 5362 जना मानिसहरूको चाहिँ कैद र लगत लागेको जरिवाना असुल गर्न बाँकी छ। यी फरारीको सूचीमै छन् र हाम्रो कैदतर्फ चाहिँ अहिले 1933 वर्ष असुल्न बाँकी छ हामीले र जरिवाना चाहिँ 6,28,67,326 रुपियाँ असुल्न बाँकी छ यी फरारीहरूबाट।
तत्कालीन इलाका अदालत हनुमाननगरबाट 2021 सालमा भएको फैसला अनुसार सप्तरी प्रहरीले डाका मुद्दाका एक प्रतिवादीलाई 56 वर्षपछि पक्राउ गरियो। 2020 सालदेखिको मुद्दाहरूमा फरार रहेका प्रतिवादीहरूले आफ्नो ठेगानामा नबसी भारत तथा मुलुककै अन्य ठाउँमा बस्ने गरेकाले अपेक्षा अनुरूप पक्राउ गर्न कठिनाइ भएको प्रहरीको भनाइ छ।
अदालतले फैसला गरिसकेर फैसला कार्यान्वयनको लागि हामी कहाँ पठाएको लगत अनुसार 534 जना मानिसहरूलाई हामीले अदालतमा उपस्थित गराएर जरिवाना, कैद भुक्तान गर्न लगाएका छौँ। जघन्य प्रकृतिका कसुर गरेका मान्छेहरू नेपाल सरहदभन्दा बाहिर गएर लुक्ने अथवा सप्तरी जिल्लाभन्दा बाहिर बसोबास गर्ने गरेको कारणले गर्दाखेरि हामीले घर ठेगानामा खोजी गर्दा फेला पार्न नसकेको अवस्था छ।
यता समाजमा अपराध गरेर अदालतबाट सजाय आदेश भइसकेका व्यक्तिहरू पनि कानुनी दायरामा आउन नसक्दा आपराधिक प्रवृत्तिका मान्छेहरूको मनोबल बढ्ने गरेको छ। त्यसैले अदालतबाट फैसला भई कसुरदार ठहर भइसकेका प्रतिवादीहरूलाई समयमै पक्राउ गरी कैद सजाय तथा जरिवाना भुक्तान गराउनेतर्फ सम्बन्धित निकायलाई अझ सक्रिय हुनु जरुरी छ। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, राजविराज, सप्तरी।
प्रदेश विशेष आजको लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउने नै छौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।